Hello, good morning guys, how are you? अहिले चाहिँ भने हामी हिजो तपाईँहरूलाई जुन चाहिँ ब्लकेजको कुरा गरेको थिएँ होइन, त्यही ब्लकेज खोल्नुको लागि चाहिँ हामी यहाँनिर आएको। यहाँ हेर्नुहोस्, यो ब्लकेज खोलेर चाहिँ हामी जानेछौँ रेडी गरेर। हिजो मैले यो भिडियो ग्रुपमा रिपोर्ट राखेको थिएँ होइन, अन्त अब यो चाहिँ इमिडिएटली गर्नुपर्ने भएर चाहिँ हामी आएको छौँ। यहाँ हेर्नुहोस्, हेर्नुहोस् ल, यो ब्लकेज चाहिँ अब खोल्ने बिस्तारै देखाउँदैछु तपाईँहरूलाई। ल
यो हेरौँ है, हेर्नुहोस् खोप्रेल रोडको दुर्दशा। यो चाहिँ हाम्रो चाहिँ सेवा हो, यो चाहिँ हामीले कुनै पैसाको लागि गरेको होइन, यो चाहिँ हाम्रो सेवाको भावनाले हामीले गरेको। हामीलाई कसैले पैसा दिएको छैन र हामी पैसाको लागि गरेन पनि। यो चाहिँ हामी गाउँठाउँ सुधार्नुको लागि, गाउँठाउँ राम्रो बनाउनुको लागि चाहिँ यो हाम्रो एउटा सानोबाट कोसिस हो। एक त यो रोड पनि, रोडको हालत पनि खराब छ र यो ड्रेनमा चाहिँ ढुङ्गा हालेर हेर्नुहोस् यहाँ ब्लक भएको, अझै हामीले त कति फालिसकेको छु खोप्रेलमा। अन्त यस्तो पाराले भने कहिले हाम्रो गाउँ गाउँ हुनु होइन। हाम्रो साथीहरू हेर्नुहोस् बिहान बिहानै चिया पनि नखाइ हामीले यहाँ आएर गरिरहेको छु, सेवा गरिरहेको छौँ आफ्नो गाउँको लागि।
यहाँ अहिले चाहिँ हाम्रो काम युद्ध स्तरमा भइरहेछ है। यहाँ हामीले चाहिँ एउटा के मिस्टेक भयो भने बोरा ल्याउनु भुलेछु, बिर्साइ भएछ हो। त्यही भएर चाहिँ अब यसरी सोर्दै बिस्तारै लाँदै होइन, यस्तो खापिएको छ यहाँ हेर्नुहोस् है, यस्तो डरलाग्दो, यस्तो कुनै भेलले पनि लानै सक्दैन नि, यसरी ब्लक चाहिँ भयो भने यहाँ हेर्नुहोस् है, कस्तो डरलाग्दो चाहिँ भएको छ अब। बट्टा दिएर चाहिँ यसरी ब्लक भएको छ अब। यो यहाँ हेर्नुहोस् है, हेर्नुहोस् खतरा जाम, खतरा जाम भएको छ यो चाहिँ। अब देख्न सक्नुहुन्छ है। हामीले चाहिँ किन भन्दा बोरा पनि ल्याउने एक त होइन, यो चाहिँ अब एकदम साह्रो पर्ने, त्यही भएर हामी जलाउँदैछु पनि यहीँनिर जलाउँदै जल्नेहरू जल्यो होइन, त्यहाँबाट चाहिँ आधी चाहिँ यसरी फरुवाले तान्दै लाँदै यो खाले ढुङ्गा चाहिँ हालेको रहेछ। अब हल्लाउनै नसक्ने ढुङ्गा चाहिँ हेर्नुहोस् है, यहाँनिर यो खाले ढुङ्गा हालेर चाहिँ नाली ब्लक गरेको रहेछ। यहाँ हेर्नुहोस् है, यो बहुत खतरा ब्लकेज। यो यस्तो चाहिँ नगरिदिनुहोस् होला, काम गरे पनि होइन, आफ्नो काम सकेर चाहिँ त्यो कुरोले चाहिँ प्रकृतिलाई चाहिँ हानि नहोस् न। हाम्रै त हो प्रकृतिक त, हामी खोप्रेलमा बस्छौँ, खोप्रेलको प्रकृतिक त हाम्रै त हो। खोप्रेलको प्रकृतिसित यदि खेलबाड भयो भने स्वस्थ जिउनु चाहिँ हामी सक्दिनँ। यस्तो कुरोहरूले पनि धेरै ड्यामेज गरेको हुन्छ है। त्यही भएर हेर्नुहोस् त यहाँनिर सक्दै सक्दैन, हेर्नुहोस् ढुङ्गाहरू, कोटोको ढुङ्गा यो खाले चाहिँ त्यो भएर चाहिँ उचालेर यो गर्छ, सक्दै सक्दैन। हेर्नु ढुङ्गाको साइज यहाँ हेर्नुहोस् है, यसै हेर्नुहोस्, उठाउनु सक्दैन ढुङ्गा, बिच्छीहरू भेट्छ।
झन्डै मलाई चिनेन है।
चिरिक्क हान्यो,
त्यहीँ छ।
केही हुँदैन हौ, चाइनाको मान्छेले बिच्छी खान्छ।
त्यतिखेरमा हाल्न।
छैन छैन,
छैन छैन, ल उतै फाल्यो नि त्यहीँ।
निन्जा टेक्निक चाहिँ यस्तै हुँदैछ है, यसरी चाहिँ सफा गरिदिएको हेर्नुहोस्। हेलो गाइसहरू, यहाँ हेर्नुहोस् है, मोटामोटी सकिसकेको छ अब है। यहाँ ड्रेन पनि मजाले क्लियर भएपछि अब यहाँनिर हल्का बलुवाहरू छ होइन, बलुवाहरूलाई चाहिँ टक्कै मजाले थुपारेर साइड लगाइदिने। यहाँ भइसकिसकेको छ पत्ताको काम चाहिँ। बिहान बिहानै पसिना बग्नु पायो होइन, बिहान बिहानै पसिना बगेर चाहिँ राम्रो लाग्यो। अब जाने हो, नुहाउने हो, त्यहाँदेखि फेरि घरको काम आफ्नो काम। हेर्नुहोस् अहिले हेर्नुहोस् रोड अब कतिको चाहिँ उयो भएको छ। अब हिजोको रोड र आजको रोड सफा भयो, क्लियर पनि भयो, ठुलो रोड पनि देख्यो। हेर्नुहोस् है। हेलो दर्शकवृन्द, ए भइसकिसकेको छ सबै ढुङ्गा सुङ्गा साइड हो। ए हेर्नु, ए कतिको फागिलो देख्यो भन्नुहोस् त, अब फागिलो कतिको देख्यो अब हेर्नुहोस् है, देख्नु भएन।
हेलो, अब तिन भाइले चाहिँ भइसकिसकेको छ सबै काम होइन है। हेर्नुहोस्, अहिले चाहिँ हामी काम सकिसकेर बसिरहेको छु होइन। अब अहिले चाहिँ राम्रो भयो भनौँ न होइन। अब पहिलाको भन्दा अब फाकिलो पनि भयो जग्गा होइन। अब सबै कुरो पानी पनि अब सिस्टममा बग्छ होइन। हामीले चाहिँ आफ्नो सम्पत्ति चाहिँ बचाउँ भनेको क्या। अब डेभलपमेन्ट त कहिले आउँछ आउँछ त्यो त हामीलाई थाहा छैन होइन।
रिपेयरिङ पनि आएन है 5 वर्ष मेन्टेनेन्स।
अब यो रोडको 5 वर्ष भइसक्यो, रिपेयरिङहरू पनि कुनै छैन। अब सके पनि होला सायद होइन। अन्त अब त्यस्तो खालके उयो मतलब सिचुएसनहरू चाहिँ भयो होइन। अब मतलब केही पनि आफ्नो कामहरू हुन्छ, जङ्गल जाने हुन्छ, बगर पस्ने हुन्छ, कसैको अब थुप्रै कामहरू छ होइन।
यहाँ चाहिँ गाडी हालेको रहेछ,
अब यहाँ चाहिँ त्यसरी नै जङ्गल पस्ने चाहिँ गाडी हालेको रहेछ होइन।
नालाहरू ब्लक गरेको।
नाला, अब नालामा चाहिँ पानी जाने नालामा चाहिँ ढुङ्गा हालेर चाहिँ ब्लक गरिएको रहेछ होइन। अन्त ढुङ्गा हालेर चाहिँ बाटो बनाएर चाहिँ त्यो बाटो चाहिँ जङ्गलमा पस्ने बनाएको रहेछ होइन। अब ठिकै छ त्यो पनि होइन। तर अब त्यहाँनिर ढुङ्गाहरू लगाएपछि चाहिँ काम सकेपछि चाहिँ हटाइदिएको भए चाहिँ अब मतलब राम्रो हुन्छ फ्युचरमा होइन। अब जे जस्तो भयो भयो होइन। जति पनि भ्युवर्सहरू हुनुहुन्छ यो गल्ती चाहिँ नगरिदिनु होला तपाईँहरूले होइन। दुःख भन्ने कुरो चाहिँ सबैले पाउँछ, सबले। हाम्रो गाउँको बाटो बिग्रियो भने सबले दुःख भन्ने पाउँछ। त्यही भएर चाहिँ क्लिन राखिदिनु होला। अब सबै राम्रो भएर जानेछ होइन। यो रोड राम्रो भएर जानेछ एकदम। रोड राम्रो हुनु नै खोप्रोको नाम आउनु हो, खोप्रोको नाम आउनु नै खोप्रोको मान्छे अब एउटा हुन्छ नि दुख बिमारहरू भयो भने छिटो पुग्छ, राम्रो हुन्छ, त्यही हो। हुन्छ त, लु केटा हो, भेटौँला फेरि अर्को नेक्स्टमा।
भेटौँ है।
Next Sunday.
अब यो चाहिँ कहाँ हुन्छ हाम्रो नेक्स्ट सन्डे हुन्छ। Bye bye, have a good day.